नमस्कार, म राजु थापा। सिधा प्रश्नमा यहाँहरूलाई स्वागत छ। आजको सिधा प्रश्नमा राजनीतिक विश्लेषक डम्बर खतिवडा हुनुहुन्छ। उहाँ राजनीतिक समसामयिक सन्दर्भमा टिप्पणी पनि गर्नुहुन्छ, लेखक हुनुहुन्छ, स्तम्भकार हुनुहुन्छ र आफ्ना विषयहरूमा चोटिलो टिप्पणी गर्ने एकजना टिप्पणीकार हुनुहुन्छ। उहाँसँग आज हामी नेपाली जनता र नेपाल देशको मनोदशा, मनोभावना र अहिलेको भावभङ्गीमा के छ भनेर त्यसतर्फ आज अलि सैद्धान्तिक विषयमा बढ्ता चाहिँ कोट्याउने कोसिस गर्नेछौँ र व्यावहारिक उदाहरणहरूमा पनि तुलनात्मक विश्लेषण गर्ने कोसिस गर्नेछौँ। चिल आयो चिल आयो भन्दै चल्ला टिप्दै गर्ने, नयाँ नयाँ भेषमा आउने, चल्ला टिप्दै जाने र सधैँ आकाशतर्फ फर्किने र तल चल्लाहरूको चिल्लीबिल्ली हुने एउटा बडो विडम्बनाबाट हाम्रो देश, हाम्रो मनोदशा, मनोभावना र व्यवहार हाम्रो त्यसरी गुज्रिरहेको अवस्था छ। प्रत्येकले अहिले बेठिक छ, खत्तम छ भन्छ र आफू आइसके पछाडि ठिक गर्छु भन्छ, तर त्यो ठिकको खाका मार्गचित्र प्रस्तुत गर्दैन र फेरि पनि हामी चिल्लै हुन्छौँ, हाम्रा चल्लाहरू चिल्लीबिल्ली हुन्छन्। अहिले भएको समस्याको समाधान लिएर हामीहरू वार्ता गर्ने, चर्चा गर्ने कुरा हामी गर्दैनौँ। समस्याका बारेमा अरूलाई दोष दिने र तथ्यपरक होइन, बढी मनोगत रूपमा अरूलाई आरोपित गर्ने कुरा हाम्रो संस्कार बनेको छ। समस्या छन् तर समाधानको केन्द्रित हुने कुराको निम्ति हाम्रो संस्कार बनिरहेको छैन। यो किन छ र कसरी समाधान हुन्छ र नयाँ जसले विकल्प दिन्छु भन्छन्, जसले म समाधान दिन्छु भन्छन्, अहिले बेठिक छ भन्छन्, तिनीहरूसँग साँच्चीकै विकल्प छ त? तिनीहरूसँग समाधान छ त? अथवा चिल आयो चिल आयो भन्दै नयाँ चल्ला टिप्ने, नयाँ नौटङ्की गर्ने नयाँ एउटा पक्ष हो जसले चल्ला यसरी नै टिपिन्छ भन्ने बुझेर आएको छ, के हो? सिधा प्रश्नको जवाफको निम्ति आज हामी चर्चा गर्नेछौँ। आउनु सुरु गरौँ सिधा प्रश्न। डम्बरजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
पहिलो प्रश्न नै, देश बिग्रियो र खत्तम भयो, अब सुध्रिँदैन, यो चाहिँ पुरै व्यवस्थै परिवर्तन गर्नुपर्छ अथवा यो नेताहरूलाई पुरै लखेट्नुपर्छ भन्ने जस्तो पुरै एक खालको पुरै आमूल परिवर्तन भन्ने ढङ्गको सधैँ यो म आफैले अनुभव गरेको पनि 46 साल 42 सालदेखि र धेरै त्यस्तो खालको त्यो गौँडाहरू मैले देखेँ। अहिले पनि मनोभावना त्यस्तै छ, कोही कसैसँग सन्तुष्ट छैन, आश्वासन सधैँ दिने र निराश हुने कुराको निरन्तरता छ। अब यो सपना देखाउने र सपनामा पानी फेर्ने, विपनामा हेर्दा आकाशको तारा होइन दारा झार्ने प्रेमीको सपना जस्तो र यथार्थतामा अनि मलाई यसो भनेर बिहे गरेको थियौ, आज मलाई तिमीले कुटपिट गर्छौ, पुर्याइदिएनौ भनेर फेरि डिभोर्सतर्फ लाग्ने प्रेमी प्रेमिकाको एउटा विडम्बना जस्तो हाम्रो देशको अवस्था छ। यसो हुनुको पछाडिको कारण चाहिँ मूलत हामी त्यो जे सपना देख्छौँ बढी यथार्थपरक नभएको कारणले बिग्रिएको छ, अथवा सपना देखाउनेहरू मात्र दोषी छन् अथवा सपनामा पत्याउने हामी पनि दोषी छौँ। त्यहाँबाट सुरु गरौँ।
अब मलाई कस्तो लाग्छ भने यो प्रश्न अलिक तपाईँले अघि भूमिकामै भन्नुभयो, हामी अलिक बढी सैद्धान्तिक अलि कुराहरू गर्छौँ भनेर। अब यदि त्यसो हो भने हामीले यो बहसलाई पनि त्यही रूप दिनु पर्यो। त्यसरी हेर्दाखेरि अलिकति हाम्रा इतिहासका पृष्ठभूमिहरू, हाम्रा घटनाक्रमहरूको सञ्चिति, हाम्रा विचारधाराहरूको विकासक्रम, हाम्रो मनोभावना, मास साइकोलोजी होइन, लिडरसिपको उदय हुने प्रक्रिया, यी सारा चिजहरूको चाहिँ एउटा समग्र विश्लेषण चाहिँ आवश्यक पर्छ यस्ता प्रश्नहरूको हामीले उत्तर खोज्ने हो भने। मलाई के लाग्छ भने हाम्रो देशमा हामी लोकतन्त्र भनेर जसलाई भन्छौँ र हामी लोकतान्त्रिक प्रणालीका पक्षधर हौँ भन्ने यहाँ सबै राजनीतिक शक्तिहरूको दाबी हुन्छ होइन। डेमोक्रेसीमाथि हाम्रो ठुलो विश्वास छ होइन।
विश्वास छ,
त्यही डेमोक्रेसी भएन भनेर हामीले ठुल्ठुला सङ्घर्षहरू, लडाइँहरू लड्यौँ, गृहयुद्धै भयो एक प्रकारले। माओवादी जनयुद्ध भनेको सायद नेपालको इतिहासको सबभन्दा ठुलो सिभिल वार हो जस्तो लाग्छ मलाई होइन। भनिसकेपछि यो सबै हुँदै आउँदा करिब हामीले एक शताब्दी बिताउन लागेछौँ मेरो विश्लेषणमा। मैले चाहिँ नेपालको लोकतान्त्रिक आन्दोलन प्रजा परिषदको गठनबाट विक्रम सम्वत 1990तिरबाट सुरु भएको मान्ने हो भने अहिले त हामी 80को दशकमा छौँ होइन, उताको 10 वर्ष गर्दाखेरि 90 भनेपछि करिब हामी एक शताब्दी भयो नि त। यो एक शताब्दीको लोकतान्त्रिक आन्दोलनले पनि किन हाम्रो लोकतन्त्रलाई चाहिँ परिष्कृत, विकसित, परिमार्जित, उन्नत, विश्वको अरू देशको स्तरको होइन, र अथवा डेमोक्रेसी सूचकमा भनौँ न, होइन, अहिले त डेमोक्रेसी सूचक भन्ने पनि हुन्छ, डेमोक्रेसी सूचकमा एउटा उन्नत क्याटेगोरीमा पर्ने राष्ट्र चाहिँ हामी किन भएनौँ त?
परिष्कृत, मजबुत।
यति हाम्रो चाहना पनि लोकतन्त्र, हामीले लडेको लडाइँ पनि लोकतन्त्र, हामीले गरेको सङ्घर्ष, दुःख, व्यथा, कथा, बलिदान पनि हाम्रो लोकतन्त्रका लागि, तर हामीले अन्तिममा प्राप्त गर्न नसकेको चिज पनि के?
को केन्द्र पनि त्यही। त्यही
त्यही लोकतन्त्र। या लोकतन्त्र प्राप्तै गरेको हो भने पनि एकदमै कम गुणस्तरको, होइन, क्षयीकृत,
नागरिक शासन, सार्वभौम सत्ता सम्पन्न नागरिक भन्ने, तर त्यसको केन्द्रीयता अथवा नहुने।
केन्द्रीयता नहुने, होइन, पिपुल फर्स्ट नहुने भनौँ न, नागरिकको प्राथमिकता या केन्द्रीयता नहुने भनिसकेपछि यसको कारण के होला त भनेर मैले अध्ययन गर्दा मैले अहिले पछिल्लो चरणमा तीनवटा निष्कर्षहरूमा चाहिँ म पुगेको छु। पहिलो निष्कर्ष के हो भने हाम्रो चेतना स्तर लोकतन्त्रको समकालीन विश्व परिवेश अथवा लोकतन्त्रको समकालीन उन्नत परिभाषाहरूसँग परिचित छैन। यसरी भनौँ कि अभ्यासमा छैन।
अभ्यासमा छैन त्यसको कुरा।
जस्तो हामीलाई लोकतन्त्र भनेको अलिकति इन्डियाको कुरो थाहा छ, अलिकति हामीले बेलायत युरोपका थोरै कुराहरू र अमेरिकाका केही कुराहरू पढेका छौँ, सुनेका छौँ, होइन, र चाइनाको इन्फ्लुएन्स हामीमा छ विचारधाराको हिसाबले।
सुनेका छौँ।
चाइना पनि एउटा कम्युनिस्ट कन्ट्री, माओवादी भन्ने त यहाँ पार्टी नै छ, होइन।
त्यही त।
भनिसकेपछि यो सब चिजले गर्दाखेरि के लोकतन्त्र यस्तै हुन्छ त? दुनियाँमा लिबरल डेमोक्रेसीका जति पनि रूपहरू छन् ती कसरी सञ्चालित छन् अहिलेको समकालीन विश्वमा भन्ने कुराको एउटा गहिरो अध्ययन हामीले गरेको छैनौँ। अथवा यसलाई मैले संक्षेपीकृत गर्दा के भन्छु फर्स्ट निष्कर्षलाई भने, समकालीन विश्व अहिले चाहिँ हामीले जसले जतिसुकै चुनौती भए पनि यो समकालीन विश्व भनेको उदार लोकतन्त्रकै युग हो, लिबरल ओल्ड अर्डर, होइन। यो लिबरल ओल्ड अर्डरमा हाम्रो देशको पार्टी पनि लिबरल हुनुपर्ने हो, होइन। त्यसैले हाम्रो देशमा लिबरल पार्टी नै छैन। लिबरल भन्नाले तपाईँले यो फेरि यसलाई पुँजीवाद अनेक अर्थमा बुझ्छन्, मैले भनेको उदात्त, सहिष्णु, होइन, लोकतन्त्रका मूल्य मान्यता संस्कृतिहरूलाई आत्मसात गर्ने, ठान्ने, नागरिकलाई प्रथम मान्ने, त्यो विचारधारा र दृष्टिकोणबाट ओतप्रोत भएको त्यस्तो चिन्तन प्रणालीलाई आत्मसात गरेको कुन राजनीतिक दल छ त नेपालमा?
जनता जनार्दन ठान्ने, मान्ने।
छैन नि त, होइन।
त्यो त खालि देखाउने दाँत मात्रै हो।
त्यसैले एउटा विरोधाभास के भयो त भन्दा विश्व लोकतन्त्रको जुन चेतना हो त्यो चेतना नेपाली समाजमा अहिले पनि आइपुगेको छैन। त्यस प्रकारका राजनीतिक संस्थाहरू नै नेपालमा छैनन्, एउटा कुरा। अब
तपाईँ दुईटा कुरा भन्नुभयो, एउटा चाहिँ चेत र बोधको अवस्थामा समस्या छ, अर्को अभ्यासमा समस्या छ भन्नुभयो।
हजुर, अब हो म दोस्रो कुरा चाहिँ त्यही आउँदै, होइन, अभ्यासको समस्या तपाईँले भनिदिइहाल्नुभयो।
अब तेस्रो कुरा
एउटा विश्व परिवेश र हाम्रो कुरा भयो, अर्को हाम्रै भित्रको प्रतिस्पर्धा र संस्कारहरू हामीले जसरी विकास गर्नु पर्थ्यो त्यो पाटोमा कसैको ध्यानै छैन।
विकास गर्नुपर्ने थियो।
किन त्यस्तो भयो त भन्दा डेमोक्रेसी भन्न पनि मान्छेहरू बाध्य छन्, नेताहरू, दलहरू, र डेमोक्रेसीप्रति उनीहरूको एक प्रकारको मनोवैज्ञानिक द्वेष पनि छ। जस्तो हो होइन, साइकोलोजिकल्ली ऊ लोकतन्त्रसँग प्रतिस्पर्धा गर्दैछ।
सामन्तवादी चिन्तन प्रवृत्ति छ, स्वार्थी छ मान्छे भन्ने बेला।
साला लोकतन्त्र, म लोकतन्त्रवादी थिएँ र हिजो म त लोकतन्त्रलाई ठिक लगाउन, लोकतन्त्रवादीलाई ठिक लगाउन पो आएको त, तर के गर्नु, लोकतन्त्र नभनिकन अहिलेको समय हुँदैन, कसैले पत्याउँदैन, मान्दैन, बाध्यताले पो मैले लोकतन्त्र मानेको त, खोल पो ओढ्या त भन्ने उसको साइकोलोजी छ क्या।
नभनिकन त कसैले पत्याउँदैन। हो, खोल पो ओढ्या त। पञ्चायतकालमा एउटा बिचमा घुसाइहालेँ मैले, पञ्चायतकालमा प्राय भन्ने गरिन्थ्यो भेडाको खोल ओढेका ब्वाँसाहरू भनेर।
हजुर, एक्ज्याक्टली, होइन हो।
मूलत हामीहरू
हाम्रो लोकतान्त्रिक चरित्र चाहिँ ठ्याक्कै त्यो भेडाको खोल ओढेको बासाको जस्तो।
खोल ओढेका बुवासाहरू।
राजावादी भन्ने पार्टी छन्, मान्छेहरू छन्, होइन, उनीहरूको मनमा लोकतन्त्रप्रति कति घृणा होला, किनभने उनीहरूसँगै फाइट गरेर डेमोक्रेसी आएको नि त। उनीहरू त हारेको, लोकतन्त्रसँग हारेको मान्छेहरू हो भने उनीहरूसँग लोकतन्त्रप्रति मनमा कति घृणा होला। अनि उनीहरूले लोकतन्त्रलाई राम्ररी जान किन दिन्छन्? कम्युनिस्ट भन्ने अर्को शक्ति छ ठुलो, जो कम्युनिस्ट भन्ने शक्तिलाई विश्व राजनीति शास्त्रमा लोकतन्त्रवादी नै मानिँदैन।
मानिँदैन।
उनीहरू एकदलीय प्रणालीको सर्वहारा राज्यको पक्षधर हो, वर्गीय राज्यको पक्षधर हो, नागरिक राज्यको पक्षधर होइन
भन्न त जनताको शासन भन्छन्, तर जनताका नाममा एकदमै।
भन। तर उनीहरूले पनि लोकतन्त्र मान्नु परेको छ, उनीहरूले पनि मान्नु परेको छ। तर राजावादीहरूको मनमा लोकतन्त्रप्रति जति घृणा होला, कम्युनिस्टहरूको पनि भित्र हृदयमा, चेतनामा, मनोविज्ञानमा त लोकतन्त्रप्रति त्यति नै घृणा छ, होइन। अब को रह्यो त? अब आइडेन्टिटी बेस केही पार्टीहरू छन्, उनीहरूले आफूलाई राजनीतिक दल नै दाबी गरेका छैनन्।
हामी कुनै दिन सिंहदरबारमा बहुमत लिएर आउँछौँ, हामी देशको नेतृत्व गर्छौँ, हामी देश बनाउँछौँ भनेर मैले कुनै पनि मधेस केन्द्रित या जनजाति केन्द्रित या पहिचानवादमा विश्वास गर्ने राजनीतिक समूहले भनेको अहिले मैले सुनेकै छैन भने उनीहरूले सुनेकै छैन।
हाम्रो नि मौका आउला र हामी पनि देखाइदिउँला भन्ने छ भित्र मनमा
उनीहरूको जम्मा भनाइ के छ त, साला लोकतन्त्रको नाममा केही सीमित वर्गले, जातिले, समुदायले, नेताहरूले सिंहदरबार कब्जा गरे, लुटे।
खाइरहेछन्।
त्यो लुटमा हाम्रो पनि के हुनुपर्छ, भाग या हिस्सा हुनुपर्छ।
भाग हिस्सा।
हामी त प्रेसर ग्रुप हो। मैले त धेरै यो धारको नेताहरूसँग पनि सङ्गत गरेँ हेऱ्यौँ र व्यक्तिगत भेटघाटमा उनीहरूले सहजै स्वीकार गर्छन् कि हामीले यो देश कहाँ बनाउने हो, होइन, हामीले यो देश राम्रो किन पार्नु पर्यो, हामीलाई त भागभन्डा चाहिँ हाम्रो हिस्सा चाहियो भन्ने उनीहरूको भनाइ हुन्छ, होइन।
सत्ताको भागबन्डा चाहियो, समानुपातिक।
अब रह्यो एउटा काङ्ग्रेस, होइन। अब काङ्ग्रेस भन्ने जति कन्फ्युज पार्टी, हुन त उसले लोकतन्त्र भन्थ्यो एउटा तर उसको लोकतन्त्र पनि फेरि शास्त्रीय थियो। बीपी कोइरालाले चाहिँ त्यही लोकतन्त्र भनेको प्रजातान्त्रिक समाजवाद र बेलायतको जस्तो संवैधानिक राजतन्त्र र संसदीय प्रणाली भनिदिएको थियो। त्यसमध्ये एउटा त्यो संवैधानिक राजतन्त्र भन्ने पाटो चाहिँ आउट भयो। अरू सबै चेतना काङ्ग्रेसको कुन छ त फेरि त्यही 18औं शताब्दी पनि भने त्योभन्दा अगाडिको ग्लोरियस रेभोल्युसनको बेलाको क्या, होइन?
यहाँ जो जसले जे दाबी गर्छ त्यो होइन।
होइन,
राजावादी राजावादी छैन भन्ने बेलामा राजावादी भन्छ। अहिले 36 कि 38वटा झुन्ड रहेछ, झुन्ड रहेछ।
कस्ता राजावादी छ नि, हिजो दुर्गा प्रसाईको स्टेटमेन्ट सुन्नु न, कम्युनिस्ट छैन।
कम्युनिस्टहरू सामन्त जस्तो देखिन्छन्, भित्री मनमा सामन्त जस्तो।
हजुर,
अनि त्यही डेमोक्रेट भन्ने काङ्ग्रेसहरू लोकतन्त्रवादी भन्दा पनि तिनीहरू पनि पञ्चहरू जस्ता अथवा सामन्त जस्ता, तिनीहरूमा पनि त्यस्तै छ। जो जे दाबी गर्छ, आफूलाई जे भन्छ त्यस्तो चाहिँ
इन्डियन कङ्ग्रेसहरूको जे क्यारेक्टर थियो नि, साउथ एसियामा भारतीय राष्ट्रिय कङ्ग्रेसको जुन संसदीय लोकतन्त्र मान्ने अनि समाजवादप्रतिको उनीहरूको जुन धारणा, चेतना, बुझाइ थियो, आज इन्डियामा कङ्ग्रेस यति कमजोर किन भयो? त्यही सबै रोगहरू नेपालको कङ्ग्रेसले पनि के गरेको छ त, एडप्ट गरेको, पालेको, सिकेको, जस्ताको तस्तै आत्मसात गरेको छ।
एडप्ट गरेको।
हुँदा हुँदा कङ्ग्रेसको एउटा दम थियो क्या नेपालमा, यो कम्तीमा कम्युनिस्टहरूसँग चाहिँ भिड छ भन्ने थियो क्या।
प्रतिशोध के अरे प्रतिरोध अथवा प्रतिवाद गर्छ, प्रतिवाद
कम्युनिस्टहरूको वैचारिक रेसिस्टेन्स गर्छ, कम्युनिस्ट मन पराउँदैन यसले भन्ने थियो, होइन। त्यो पनि सिद्धियो।
सिद्धियो।
अब त कम्युनिस्टकै पछि लाग्नु छ, कम्युनिस्टहरूसँगै गठबन्धन गर्छ।
अनि कम्युनिस्टहरू भनेकाहरू कम्युनिस्ट छन्, कम्युनिस्ट जस्ता छन्,
हजुर, कम्युनिस्टहरूको त मैले सुरुमै भनिसकेँ, होइन। उनीहरू त यो वास्तवमा भनेको त कम्युनिजम भनेको त डेमोक्रेसीको विरुद्धमा जन्मेको सिद्धान्त हो।
कोही कोही जस्ता छैनन्, जसले जे दाबी गर्छ त्यही त, त्यही त,
यदि मार्क्सवाद लेनिनवादको ओरिजिनल डिफिनेसन र ओरिजिनल हामी क्यारेक्टरमा जाने हो भने त यसले त यो उदार लोकतन्त्र भनेको बुर्जुवा लोकतन्त्र हो, सर्वहारा लोकतन्त्र ल्याउनुपर्छ भनेर चाहिँ डेमोक्रेसीलाई इग्नोर गरेको सिद्धान्त हो नि त। माओवाद भनेको त चाइनामा अहिले अलरेडी छँदैछ, त्यही हो।
सब खोल बढेको बुवासो
अब तेस्रो पोइन्ट मैले भन्छु, हाम्रो अर्को सङ्कट के हो त भन्दा लास्ट सङ्कट चाहिँ हाम्रो एकुमुलेसन अफ हिस्ट्री, होइन। मैले अलिकति अप्ठ्यारो शब्द प्रयोग गरेँ। कुनै पनि देश चाहिँ लोकतान्त्रिक हुनको लागि उसँग एउटा शताब्दीौँ लामो अभ्यास पनि हुनुपर्छ।
पृष्ठभूमि हुनुपर्छ, पृष्ठभूमि।
जस्तो बेलायत एक प्रकारको लोकतान्त्रिक छ, फेरि राजावादीहरूले राजा छ भन्ला नि त्यो अर्को व्याख्या हो, तर एक प्रकारको लोकतान्त्रिक छ, तर उसको ग्लोरियस रेभोल्युसनदेखिको करिब चाहिँ 400-500 वर्षको इतिहास पनि छ नि त।
अभ्यास छ, पृष्ठभूमि छ,
अमेरिका एक प्रकारको लोकतान्त्रिक छ, करिब उसको 250 वर्षको इतिहास पनि छ नि त, होइन। अरू युरोपियन देशहरू, स्विजरल्यान्ड लगायत अरू देशहरूको एक प्रकारको लोकतान्त्रिक छ, तर कम्तीमा उनीहरूको 200-300 400 वर्षको इतिहास पनि छ नि त।
सयौँ वर्षको
हाम्रो इतिहास त कस्तो थियो त भन्दा अस्ति 7 सालसम्म स्कुल खोल्नु हुँदैन, कलेज खोल्नु हुँदैन, मान्छेलाई पढ्न दिनु हुँदैन, होइन। पढो पढायो भनेदेखि जेल हाल्नुपर्छ, मार्नुपर्छ, काट्नुपर्छ, दरबार ठुल्ठुलो चाहिँ शासकहरूको मात्रै हुनुपर्छ, जनताको घर ठुलो भयो भने होइन त्यसलाई चाहिँ भत्काइदिने, आगो लगाइदिने या चाहिँ घर बनाउने अनुमति नै नदिने, यो चरित्रबाट आएका शासकहरू, होइन।
भत्काइदिने, आगो लगाइदिने।
मैले यसलाई कसरी भन्ने गरेको छु भने हाम्रो देशमा राजनीतिक प्रणाली फेरिएको हो, किनभने हिजो राणाहरूको पालामा चाहिँ तपाईँको एउटा परिवारले, राणाहरूको परिवारले शासन गर्थ्यो, शाहहरूको पारा, वास्तवमा राणा र शाह भन्नु पनि धेरै फरक होइन क्या, त्यो पनि एउटा अलिक ठुलो परिवार थियो राणाहरूको, शाहहरूको एउटा वंश परम्परा थियो, यो पनि त फ्यामिली नै हो, होइन।
हो हो हो
अनि अब त्यसपछि के हो भने जुन राज्यको चरित्र त हाम्रो अहिलेको जुन हाम्रो स्टेट मेकानिजमहरू छ, यो त आज बनेको होइन, यो त करिब 7 सालको हाराहारी या त्योभन्दा अगाडि राणाकालमै बनेको हो। चन्द्र शमशेरदेखि मान्ने हो भने यो मोडर्न हाम्रो जति पनि स्ट्रक्चरहरू छ त्यहाँभन्दा अगाडि पनि केही थिए, जङ्गबहादुरको पालामा या शाह राजाहरूको पालामा, तर विशेष गरी चन्द्र शमशेरको पालामा बनेको राज्यको चरित्रलाई होइन 7 सालपछिका शासकहरूले पनि स्वीकार गरे, पञ्चहरूले पनि स्वीकार गरे, 46 सालपछिका काङ्ग्रेस कम्युनिस्टहरूले पनि स्वीकार गरे।
निरन्तरता दिए।
यो पाटोलाई चाहिँ मैले इतिहासको सञ्चिति नै हाम्रो के हो भने राज्य अवशिष्ट हो,
अवशिष्ट त्यो चाहिँ अवशेष भनौँ अथवा त्यो
रेसिडुअल क्यारेक्टरहरू चाहिँ ट्रान्सफर हुँदै आयो क्या होइन। यसलाई अर्को तरिकाले भन्दा पनि भयो, राज्यको चरित्र र राष्ट्र निर्माण बिच के सम्बन्ध हुन्छ भन्ने कुरो हामीले बुझेन। हामीलाई खालि के हो भने पुरानो शासकलाई हटाउने, आफू सत्तामा आएपछि रेभोल्युसन भनेको त्यही त हो नि, क्रान्ति भनेको त्यही हो होइन।
परिवर्तन हुने, त्यति हो, त्यति हो। अनि आफू टिक्ने, 104 वर्ष त्यहाँ, 30 वर्ष यहाँ, यहाँ चाहिँ 5औं पटक 7औं पटक
राणा आफू टिक्ने हो। अब हामीलाई खासमा चाहिएको कुरा चाहिँ के थियो त भन्दा हामीले राज्यको चरित्र बदल्नु पर्थ्यो होइन। राज्यको चरित्र बदलिएर अनि राष्ट्र निर्माण गर्न उपयुक्त खालको राज्यको चरित्र बनाउनु पर्थ्यो होइन।
गर्थ्यो।
यो दुईटा शब्द मैले भन्दैछु, राज्यको चरित्र र राष्ट्र निर्माण होइन। होइन,
राष्ट्रिय चरित्रको निर्माण पनि भयो, राष्ट्र निर्माण भने
राष्ट्र निर्माण भनेको राष्ट्रिय चरित्रको निर्माण पनि हो।
एकदम।
जब राष्ट्रिय चरित्रको राज्य निर्माण हुन्छ त्यसपछि त तपाईँको के हो भने यो विभेद, म पहिलो दर्जाको नागरिक हुँ कि दोस्रो दर्जाको नागरिक हुँ कि मलाई मधेसी, जनजाति, महिला, दलित भनेर हेपियो हेपिएन कि भन्ने त क्वेसनै रहँदैन नि।
नागरिक शासनको कुरा हुन्छ, विधिको शासन हुन्छ।
नागरिक शासनको कुरा हुन्छ र हरेक नागरिकले आफूलाई इक्वेल फिल गर्छ र राज्यका हरेक स्टेटमा, निकायमा जुनसुकै जातीय, भाषिक, सांस्कृतिक, भौगोलिक पृष्ठभूमिबाट आएको मान्छे राज्यका कुनै पनि निकायमा जाँदा उसलाई गरिने ट्रिट के हुन्छ त? इक्वेल हुन्छ भने त्यस्तो बेलामा राष्ट्र निर्माण हुने हो। अनि त्यस्तो राष्ट्रमा भएपछि त्यहाँ राज्य र राष्ट्र बिचको खाडल चाहिँ के हुन्छ त? ग्याप भएपछि राष्ट्रिय राज्य निर्माण हुन्छ होइन।
कम हुँदै जान्छ। ठिक, एकदम एकदम एकदम।
अब हाम्रो देशमा राष्ट्र राज्य निर्माणै भएको छैन, राष्ट्रको छैन होइन।
र त्यतातिर उन्मुख पनि अहिले जस्तो छैन।
राष्ट्रको क्यारेक्टर, राष्ट्रको चरित्र एकातिर छ, राज्यको चरित्र अर्कोतिर छ। राज्य अहिले पनि राणाकालमा छ या पञ्चायतकालमा छ। ल तपाईँ भन्नु न त, पञ्चायतको 30 वर्ष चलेका संरचनाहरूभन्दा फरक अहिले फेडरलिजमपछि एउटा प्रदेश थप्ने र पालिकाहरूलाई केही अधिकार दिने कुरा बाहेक र चाहिँ बहुदलीय व्यवस्थामा दलीय आधारमा निर्वाचित भएर आउने बाहेक होइन, अरू चरित्रमा तपाईँले के बजेट बनाउने तरिका त्यही पञ्चायतको बेला जस्तो थियो त्यही हो होइन।
मनोदशा र अभ्यास केही पनि छैन।
तपाईँको मन्त्रीहरू कुर्सीमा बस्ने र सचिवमा फाइल प्रोसेसिङ गर्ने तरिका त्यही हो, सेना त्यही हो, प्रहरी त्यही हो होइन। तपाईँको के भन्दाखेरि ठेक्का लाउने तरिकाहरू त्यही हुन्, सार्वजनिक खरिद प्रक्रियाहरू त्यही हुन्। एभ्रिथिङ म त लाग्छ 90% कुराहरू अहिले पनि हाम्रो देशको राज्य प्रणालीमा पञ्चायतकालीनै छन्।
तथ्यपरक भन्दा पनि मनोगत कुरालाई बढ्ता जोड दिने, यदि विधि बनाइहाल्यो भने पनि त्यसलाई भत्काउने र त्यो चाहिँ समसामयिक छैन, व्यवहारिक छैन भनेर लखेट्ने फाल्ने।
पहिलो कुरा त के हो भने विधि बनाउँदाखेरि हामी प्रक्रियामुखी विधिहरू बनाउँछौँ, परिणाममुखी होइन। हामीलाई रिजल्ट चाहिएको छ
त्यसको पछाडिको मनोभाव पनि त्यही हो, संस्कार।
हो होइन। अब परिणाममुखी विधि नबनाम, हेर्नु कस्तो झमेला छ क्या यहाँ। परिणाममुखी विधि नबनाम, तपाईँले के हो भने कतिखेर कसले त्यो स्वार्थ अनुरूप त्यसलाई बङ्ग्याइदिन्छ, प्रयोग गरिदिन्छ भन्ने कुनै टुङ्गो हुँदैन होइन। परिणाममुखी विधि त के अरे यो प्रक्रियामुखी विधि तपाईँले बनाउनुहुन्छ, परिणाम दिँदैन।
दिँदैन।
झमेलामा कागजको घोडा दौडाउँदा दौडाउँदै चाहिँ
त्यसो हुनुको पछाडि मुख्य त संस्कार र इमान्दारिता पनि छैन, संस्कार पनि हाम्रो छैन।
त्यो राज्यको चरित्र नै हो हजुर पनि छैन हो। त्यसो हुनाले हामीले तिनटै साइडमा, एउटा डेमोक्रेसीको अन्तर्राष्ट्रिय उन्नत परिभाषा के हो, डेमोक्रेसीको रिडिफाइन के हो, नयाँ भाष्य नयाँ परिभाषा के हो, त्यसको चेतनालाई बढाउनुपर्छ। दोस्रो, नेपालका राजनीतिक दल र नेताहरूलाई अधिकतम लोकतान्त्रिक हुनको लागि दबाब सिर्जना गर्नुपर्छ। र तेस्रो, राज्यको चरित्र बदल्नका लागि नागरिक सचेतना र नागरिक आन्दोलनहरूलाई बढाउनुपर्छ। यो तिनवटा नै बाहेक अरू हामीसँग उपाय छ जस्तो मलाई लाग्दैन।
ठिक छ। अब अर्को सन्दर्भमा चाहिँ मलाई के लागेको भने तपाईँ मूलत राम्रो हुनुपर्छ त हामी भन्छौँ, नेताहरूले राम्रो गर्नु पनि भन् ठान्छौँ, नेताहरू भगवान् जस्तो हुनुपर्छ, अवतारै हुनुपर्छ पनि ठान्छौँ, र आफूले पछि लागुन्जेल, आफूले मत हालुन्जेल, आफू फेडअप नभइन्जेल त्यसलाई भगवानै भन्छौँ। इभन हामी आलोचना पनि गर्दैनौँ, कोही गल्ती छ गल्ती पनि टुङ्गे लगाउँदैनौँ। तर जब हामी अलिकति त्यो चाहिँ त्यसबाट यथार्थमा त्यो सपनाबाट बिउजिन्छन् त्यति बेला शैतानै भनिहाल्छौँ कि हामी भगवान् बनाउँछौँ कि शैतान बनाउँछौँ। मान्छे बनाएर मान्छेको गुणदोषलाई एक्सेप्ट गर्ने वा आलोचना गर्ने गरिदिए त अलिक ठिक हुन्थ्यो होला।
र अर्को कुरा के भने योगदान गर्ने बेलामा कहीँ न कहीँ योगदान गर्ने बेलामा हामीले सही नेतृत्व ल्याउने चयन गर्ने बेलामा त्यही अन्धभक्त भएर तथ्यपरक नभएर ल्याउँछौँ र योगदान पनि गर्दैनौँ भन्ने सन्दर्भमा के नेपालमा राम्रो मान्छेलाई नेता बन्ने अवसर अथवा मौका अथवा परिवेश छ त भन्ने महत्त्वपूर्ण कुरा छ। राम्रो मान्छे चाहिन्छ चाहिँ हामी भन्छौँ, तर राम्रो मान्छे उभिने, प्रोत्साहित हुने, काम गर्नलाई चाहिँ अगाडि बढ्न सक्ने खालको परिवेश वातावरण हामी चाहे जनताकै स्तरबाट हो चाहे नेतृत्वबाट त्यो वातावरण छ त खतिवडाजी?
यस्तो छ क्या, अब सामाजिक संरचना हाम्रो जस्तो छ नि, यो चाहिँ विश्वमा चाहिँ बिल्कुलै फरक हुन्छ भनेर म भन्दिनँ क्या। मलाई पहिला पहिला के लाग्थ्यो भने नागरिकलाई सार्वभौम मानेर नागरिकलाई मताधिकार दिएपछि नागरिकले स्वत कुरो बुझ्छ र उसले चाहिँ स्वत एउटा राम्रो लिडरसिप, राम्रो पार्टी, राम्रो मान्छेहरूलाई अगाडि भन्ने एउटा कामना अथवा मेरो बुझाइ नै त्यस्तो थियो।
भन्ने शुभेच्छा थियो, शुभेच्छा।
खासमा म त्यसरी नै बुझ्थेँ लोकतन्त्रलाई, होइन?
तर त्यो व्यवहारमा के यस्तो हुँदो रहेछ भने
तर त्यस्तो चाहिँ हुन्न रहेछ। त्यस्तो किन हुन्न रहेछ भनेर तपाईँले अरू देशको पनि उदाहरण हेरौँ न, जस्तो अमेरिकामै पनि ट्रम्प आउँछ भन्ने त्यहाँको डेमोक्रेसीमा विश्वास गर्नेहरू धेरैले मान्दैनथे, होइन?
ट्रम्प आउँछ भन्ने ठिक हो।
अथवा उनी ट्रम्प आइसकेपछि त्यहाँको डेमोक्रेसी चाहिँ स्ट्रङ भयो कि विक भयो भन्ने पनि त्यहाँ बहस छ क्या।
राइट।
त्यसो हुनाले
त्यो लेभलको सोच त्यो लेभलको राष्ट्रमा पनि हुँदो त रहेछ नि भन्ने उदाहरण त हुँदै हो।
हो हुँदो रहेछ हो। अनि अरू पनि युरोपियन देशहरूमा जस्तो अहिले तपाईँ इटलीमा हेर्नुहोस्, त्यहाँ अहिले नव फासिस्ट लिडर आएकी छन्, होइन, जर्जिया मेलोनी भन्ने। फ्रान्सकै तपाईँ हेर्नुहोस्, फ्रान्समा चाहिँ राइट विङ्सले चाहिँ धेरै ठुलो विकास गरिरहेछ, होइन? तपाईँको मेरिन लिपेनले झन्डै झन्डै राष्ट्रपति नै जित्दिन्, दुईपल्ट त दोस्रो भइसकिन्, होइन? यस्ता थुप्रै उदाहरणहरू चाहिँ त्यो एउटा छ।
कुमालेको चक्र जस्तो हुँदो रहेछ
त्यसैले डेमोक्रेसी चाहिँ एकपल्ट आयो, यो पुग्यो, यसले फङ्सन गर्छ, यो राम्रो व्यवस्था हो, यसमा ढुक्क हुन सकिन्छ भन्ने खालको चाहिँ होइन रहेछ मेरो अहिलेको रियलाइजेसन। तर के रहेछ भने डेमोक्रेसीमा पनि नयाँ नयाँ खालको न्यू डेमोक्रेटिक मुभमेन्टहरू क्या, नयाँ लोकतान्त्रिक आन्दोलनहरू, नवचिन्तनहरू, नवप्रवर्तनहरू, नवधारणाहरू, होइन, यो भन्नु न, यो चाहिँ एकदम चलिरहनु पर्ने रहेछ क्या।
अभ्यासहरू
अनि त्यसले मात्र डेमोक्रेसीलाई अलिकति जीवन्त राख्न, परिष्कार राख्न चाहिँ मद्दत गर्दो रहेछ।
परिष्कार गर्नु।
अनि त्यो प्रोसेसलाई यो गर्नलाई सबभन्दा ठुलो हाम्रो समाजमा बाधक तत्त्व को छ त भनेर हेर्ने हो भने मैले चाहिँ यसलाई, यो समाजलाई तिनवटा लेयरमा हेर्छु कि। पहिलो लेयर लिडरसिपको एउटा वृत्त, त्यो लिडरसिप भन्नाले तपाईँले राजनीतिक मात्रै नभन्नुहोस्, राजनीतिक नेतृत्व, प्रशासनिक नेतृत्व, नागरिक समाजको नेतृत्व, आर्थिक नेतृत्व, होइन, वित्तीय नेतृत्व गरेर पिरामिडको माथि कति मान्छे होला नि त भन्दा बढीमा 500 देखि 1000 मान्छे, मेरो अनुमानमा 1000 मान्छेले हाम्रो राज्यको समाजको पिरामिडको टुप्पोमा बसेर के गरेका छन् त, शक्ति र स्रोत साधनहरू कब्जा गरेका छन्, होइन?
ठिक हो।
उनीहरू त त्यो छोड्न चाहँदैनन् नि, होइन?
मनोदशा पनि कब्जा गरेका छन् हाम्रो
उनीहरूले कब्जा, उनीहरू त त्यो गुम्न दिन, छोड्न त चाहँदैनन्, किन संसारमा कुनै पनि शासकले आफ्नो खुसीले सहज गरी यो देशको इतिहासको प्रगतिको म बाधक भएँ, त्यसैले अब म छोड्छु भनेर रियलाइज गरेको त दुनियाँमा एउटा पनि इतिहास छैन नि।
मनोभावले। हुँदै हुँदैन।
उसलाई त कुनै न कुनै क्रान्ति गरेरै पतन गराउनु परेको छ, जनताले भगाउनु हटाउनु परेको छ, होइन?
ठिक हो।
या लोकतान्त्रिक प्रणालीमा हो भने भोट नदिएर हराइदिनु परेको छ भने त्यो 1000ले त आफ्नो आफ्नो वर्चस्व अब छोड्दै छोड्दैन, होइन?
स्वाभाविक रूपमा खोज्छु।
त्यसलाई छोडिदिनुहोस्, त्यो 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 ऊ प्रमाणित हो, ऊ राष्ट्रको बाधक हो भनिसकेपछि उसको कुरै गर्नु पर्यो। अब यतापट्टि करिब 90% मान्छेहरूमा सूचना ज्ञानको पहुँच, किनभने जस्तो हामी काठमाडौँ बसेर मिडियामा काम गरेर तपाईँ हामी जति सूचनाहरू कलेक्ट गर्छौँ अथवा थाहा पाउँछौँ, यी सबै सूचनाहरू चाहिँ दार्चुलाको मान्छेलाई, ताप्लेजुङको मान्छेलाई, झापाको कचना कवलको मान्छेलाई या बर्दिया बाँकेको मान्छेलाई या वीरगञ्ज महोत्तरीको मान्छे सबैसँग छ भनेर हामी भन्न सक्दैनौँ नि, होइन?
तर अहिले त छ
सूचना त एक प्रकारले जान्छ, तर हो सूचना ओभरलोडेड छ अहिले, होइन?
तर सूचना भन्दा पनि कुसूचना चाहिँ बढ्दा जाने परिस्थिति अहिले।
सूचना ओभरलोडेड भन्ने छुट्याउने सोसियल मिडियाबाट, युट्युबबाट अनेक गएको गइ छ।
के ठिक के बेठिक भन्नै गाह्रो भइसक्यो।
अब त्यो जनताले कसरी भेरिफाई गर्ने, फिल्ट्रेसन गर्ने, होइन? यति धेरै सूचना भनेर।
यसो यहीँ पनि काठमाडौँमै पनि पढे लेखेकै मान्छेहरूले चोकमा यसो बस्यो, कहिलेकाहीँ कुरा सुन्यो, रवि लामिछाने छुटेछ नि होइन भन्छ, कहाँ होइन नि भनेपछि होइन, त्यहाँ त दिइरहेको थियो त, आइरहेको थियो त, दिनका दिन छुट्यो छुट्यो भने हाल्दा पनि पत्याउने खालको हाम्रो।
आइरहेको थियो त सूचनामा, युट्युबमा भन्छ होइन। एउटा स्थिति छ नि त,
तपाईँले सूचनाको ओभरलोडेड भन्नुभयो नि, यति ठुलो भारी बोकाइदिएको छ कि त्यो थिचिएर थिचिएर हालत पत्ला भयो।
ओभरलोडेड भनौँ या ओभर सप्लाई भनौँ क्या। पहिला हाम्रो समाजमा सूचनाकै अभाव थियो, किनभने निरङ्कुश व्यवस्थाहरूले सूचनालाई कन्ट्रोल गर्थे। त्यतिखेर सूचनाको डिमान्ड साइडको समस्या थियो सूचनाको, होइन।
अहिले सबैको हात हातमा छ पहुँच।
अहिले त सप्लाई साइडको समस्या छ, ओभर सप्लाई भयो होइन।
हो,
भनिसकेपछि त्यो 90% मतदातालाई, जनतालाई तपाईँले एक प्रकारले इनोसेन्ट मान्नुहोस्। यद्यपि त्यो नै यो राज्यको आधार हो, उसैले मत दिन्छ, उसैले कर दिन्छ र यो राज्य टिकेको छ।
निर्णायक निर्णायक, त्यसमा विवादै भएन।
अब रह्यो त्यो 1% जति अघिका 1000 होइन, र 90% जति सर्वसाधारणलाई तपाईँले छोडिदिनु भयो भने बाँकी 9% जति मान्छेहरू यो देशमा छन्, जो बिचमा छन्, यी नै यो देशका सबैभन्दा ठुला क्यान्सर हुन् भन्छु मैले। यी 9% मान्छे, यो 9% मान्छे यो बिचौलिया भन्नाले एकाध मान्छेलाई भनिन्छ, तर यो समग्र सामाजिक राजनीतिक राजकीय संरचनामा यी 9% मान्छे टोटल बिचौलिया हुन् होइन।
यी बिचौलिया हो नि यिनीहरू, बिचौलिया सत्ता
यिनीहरूको काम के हो त भन्दा त्यो माथिको 1000 छन् नि, त्यो 1000को गुलामी, ताबेदारी, चाकरी, चाप्लुसी गरेर आफ्नो जिन्दगी चलाउने, 90%लाई भ्रममा पार्ने अथवा 90%लाई त्यो सञ्जालको रूपमा युज गरेर त्यो 1000 मान्छेको हितमा प्रयोग गर्ने, 1000 मान्छेको एक प्रकारले भन्ने हो भने दास हुने क्या
गरेर 90%लाई भ्रममा पार्ने खेती गर्ने। कथित अगुवा, जानकार, जे जे भन्छौँ
हो होइन। त्यो पार्टीको सेकेन्ड थर्ड लेयरको कार्यकर्ता भनेको पनि त्यही हो होइन, यो बिचौलिया भनेको पनि त्यही हो।
मान्छेदेखि
यो कालाबजारीदेखि लिएर अनेक यो वित्तीय क्षेत्रमा, यो आर्थिक क्षेत्रमा
स्वार्थपरक ढङ्गले सूचना प्रवाह गर्ने पत्रकार, हामी जस्ता पत्रकार पनि त्यही हो होइन?
पत्रकारहरू पनि त्यही हो होइन। जसले जनतालाई मिसलिड गरेर आफ्नो पेसा बेसाय जिन्दगी चलाइरहेछन्,
र जनताको सत्तालाई कमजोर पार्ने र सत्तालाई, नेताको सत्तालाई मजबुत बनाउने, ठिक हो एकदम।
नेता त्यो 1000 मान्छेको सत्तालाई बलियो पार्ने होइन। यो करिब यो 9% मान्छेहरूबाट कसरी मुक्ति हुने, आज हाम्रो देशको चुनौती। यो 1000लाई त हामी एक मुठीमा एकचोटि हानेर बङ्गै लडाइदिन सक्छौँ क्या, यिनीहरूसँग तागतै छैन।
भ्रम सक्छौँ।
यी भित्रभित्रै धमिराले खाए जस्तो यति कमजोर भएका छन्, यिनीहरूको आत्मविश्वास होइन यति विक छ, यिनीहरूलाई राम्रो थाहा छ कि यो 9% मान्छेलाई हामीलाई सेभ गरेन भने बाँकी तलको 90%ले आएर हामीलाई के गर्छ त, सिद्ध्याइदिन्छ। तर यो 9%ले के गरेका छन् भने टोटल 90%मा एउटा नेटवर्किङ गरेर, भ्रम छरेर हेजेमोनी क्रिएट गरेका छन् होइन। अब यो हेजेमोनीलाई कसरी इन्ड गर्ने त? इन्ड अफ हेजेमोनीको कुरा न आयो, यो सजिलो कुरा छैन।
त्यो सजिलो कुरा छैन, त्यो सजिलो कुरा छैन।
तपाईँले यो आम सामाजिक संरचना, राजनीतिक संरचना, आर्थिक संरचना र राजकीय संरचनाका लेयरहरूलाई यसरी बुझ्नुभयो भने वास्तविक हाम्रो चुनौती कहाँ छ त भन्ने कुरा थाहा हुन्छ। त्यसैले रेभोल्युसन त प्रतिदिन हुने कुरा त होइन नि त। क्रान्ति, परिवर्तन, ठुला परिवर्तन भन्छौँ हामी पनि। हाम्रो पनि 200-250 वर्षको इतिहासमा हामी या पृथ्वीनारायण शाहलाई काउन्ट गर्छौँ या हामी प्रजा परिषदको हाम्रो 4 शहीदलाई काउन्ट गर्छौँ, 7 साललाई काउन्ट गर्छौँ। यो गर्दा गर्दै हाम्रो 200-250 वर्षमा 4वटा 5वटा पोइन्ट त हुन्छ, ठुलो मेजर पोइन्टहरू, या सुगौली सन्धिलाई मानौँ। भनिसकेपछि यसको अर्थ के हो त भन्दा कुनै पनि देशको या कुनै पनि समाजको, राष्ट्रको, राज्यको इतिहासमा क्रान्ति डे टु डे त आउँदो रहेनछ।
हुँदैन, प्रोसेस त इभोल्युसनै हो।
प्रोसेस त इभोल्युसन हो र इभोल्युसन होइन हो र
संस्कार र सभ्यता भन्ने कुरा बिस्तारै हुँदै जाने कुरा हो। कि मूल कुरा हामीले कस्तो चिजलाई प्रोत्साहित गरिरहेको छौँ जानी नजानी।
हो मैले बुझेँ। अब त्यहाँ म ठ्याक्कै त्यहाँ आउँदै थिएँ। त्यसो भएको हुनाले हाम्रो तपाईँले भने जस्तो अहिले नेपालमा जनताले राम्रो मान्छेलाई साथ दिन्छन्, राम्रो पार्टीले जित्छ। पहिलो कुरो त राम्रो पार्टी भनेको को? एउटा डिभिजन हामीले गऱ्यौँ नयाँ र पुरानाको होइन। नयाँ भन्ने 5वटा जति एक्सर्साइज तपाईँ हेर्नुहोस्, नयाँ भन्नेहरूको अभ्यास हामी हेरौँ है त। ल पुरानासँग हामीलाई इरिटेसन छ, हामीहरूले तिनीहरूलाई एकछिनलाई गोली मारिदिउँ, बिर्सिदिउँ होइन भने अब नयाँहरूको हेर्नु, विवेकशील साझा भन्ने एउटा आयो, रविन्द्रजीले मार्ग परिवर्तन गरेर त्यसलाई धुलिसात बनाइदिनु भयो।
ठिक छ, ठिक छ।
मलाई इन्ट्रेस्टिङ भन्ने भाषामा मैले त्यसलाई के भन्छु भने त्यतिखेर त्यो पार्टी देशको 5औँ ठुलो पार्टी थियो विवेकशील साझा भनेको, र राप्रपा 10औँ पार्टी थियो।
त्यही त।
5औँ ठुलो पार्टीको अध्यक्ष आफ्ना साथी सारा आन्दोलनलाई भत्ताभुङ्ग पारेर 10औँ ठुलो पार्टीको उपाध्यक्ष हुन गयो। नयाँ बाबुराम भट्टराईले नयाँ शक्ति खोल्नुभयो। हरेक चुनाव आउँछ कि काङ्ग्रेस, एमाले, वाममोर्चाको कसको के अरे उसमा जाने, घर घरमा गएर कटौरामा एक सिट दुई सिट माग्दै हिँड्ने, त्यो नयाँ भयो।
काँधमा चढ्ने, काखमा बस्ने।
अब अहिले रविजीहरूको रासोपा आयो होइन, उहाँहरू चाहिँ यो सहकारी ठगीबारे उहाँहरूको जुन चिन्तन छ र यहाँ नो not again भनेर आएर जसरी उहाँहरू पुरानै पार्टीहरूको चुनाव के अरे गठबन्धन सरकारमा सामेल हुनुभयो, त्यो नयाँ भयो। अहिले अब तपाईँ अहिले यो रेशम चौधरी र रञ्जिताको झगडा हेर्नुहोस्, अनि होइन त्यो चर्चै नगरौँ होइन, त्यो नयाँ भयो।
कार्यशैलीमा पनि ओहो भनी साध्यै छैन। त्यही त
अनि सीके राउत चाहिँ स्वतन्त्र देश मधेस बनाउँछु, देशबाट नेपालै टुटाइदिन्छु भनेर आएर अनि अहिले चाहिँ यत्रो यत्रो पार्टी खोलेर त्यो पार्टीमा चाहिँ परिवारवाद, कालो मोसो, कारवाही अनेक अनेक गर्ने, अनि फेरि तिनीहरूकै अहिले प्रदेश सरकार पनि उनीहरूकै सपोर्टमा बनाएको छ, अनि केन्द्र सरकारलाई पनि सपोर्ट गरेको छ।
के भयो भनेको मान्छे।
अस्ति भर्खर प्रचण्डको सरकारमा त मन्त्री नै थिए, अनि फेरि विरोध गर्दै हिँडेको छ, ठुल्ठुलो कुरो गरेको छ, त्यो नयाँ भयो।
त्यही त
यो नयाँ पुरानो भन्ने पनि अब बहसको विषय रहेन। मलाई के लाग्छ भने तपाईँले भने जस्तो अब राम्रा मान्छे राम्रा पार्टी को त, राम्रा मान्छेहरूले राजनीति गर्ने अवसर छ यो देशमा भनेर हेर्ने हो भने एउटा ओभरअल डिस्कसको एउटा कोर्स नै हामीले चेन्ज गर्नु पर्यो कि अब हो हामीले जनतालाई भन्नु पर्यो कि तपाईँ 50 पल्ट यो पार्टीहरूलाई, यस्तै पार्टीहरूलाई भोट दिनुहुन्छ, दिनुहोस्, तपाईँको खुसी हो।
त्यो जनताकै बिचमा पुर्याउने हिसाबले मैले मेरो प्रश्नको केन्द्र
हामी तपाईँले दिने भोटलाई रोक्न, कुनै अवरोध गर्न त सक्दैनौँ नि। हामी लोकतन्त्रमा विश्वास गर्नेहरूले आवधिक चुनाव र निर्वाचनको छनौटको स्वतन्त्रलाई त सबैले मान्नु पर्यो नि, होइन? तर तपाईँ के कुनै रिजल्टको अपेक्षा गर्नुहुन्न? देशमा आर्थिक विकासको अपेक्षा गर्नुहुन्न? सुशासनको अपेक्षा गर्नुहुन्न? अहिले विश्व कहाँनेरि छ र हामी नै कहाँनेरि छौँ भनेर तुलना गर्न जरुरी छैन। हामीले हाम्रै विगतसँग तुलना, हामीले डेमोक्रेसीमा पनि 21औँ शताब्दीमा पनि नेपाललाई राणा शासनसँग, शाह वंशसँग, पञ्चायतसँग तुलना गर्ने कि हामीले युरोपसँग, अमेरिकासँग, स्विजरल्यान्डसँग, सिङ्गापुरसँग या अहिलेको इस्ट यो हाम्रो के भन्छ दक्षिण पूर्वी एसियाली देशहरूको प्रगतिसँग हुँदा हुँदा अब त भारत र इन्डियाकोसँग अब अन्त कुरै नजाऊँ न त, होइन?
ठिक हो, ठिक हो।
भारत र इन्डिया नै सरी के अरे भारत र चिनसँग, सरी भारत र चिन छिमेकी दुईटासँगै तुलना गरौँ न त। यिनीहरू पनि त 40-50 वर्ष अगाडि त हामी जस्तै एउटा गरिब विपन्न मुलुकहरू थिए, होइन? यिनीहरूको डेभलपमेन्ट कसरी सम्भव भयो र हाम्रो चाहिँ किन भएन र हामीले लोकतन्त्रको कुन कोर्स पक्ड्यौँ, होइन? र त्यो कोर्सले हामीलाई किन चाहिँ एउटा उन्नत समृद्ध मुलुक बन्न दिएन भन्ने कुरा यो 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 जरुरी छ।
सोच्न जरुरी छ भन्नुभयो। अझ मेरो प्रश्न चुरु कहाँ छ भने, जस्तै तपाईँ पुरानो या नयाँ पार्टी भन्ने कुरा पनि ठुलो कुरा होइन भन्ने जब निष्कर्षमा पुग्छौँ, मूल कुरा त्यहाँ नेतृत्व जनतालाई केन्द्रित हुने गरेर, जनतालाई केन्द्रमा राख्ने गरेर, सोच राखेर, बोध राखेर, योजनासहित जनतालाई मालिक बनाउने, जनतालाई समृद्ध बनाउने सोचसहितका मान्छे त्यहाँ जानु पर्यो। पार्टी बिच जो जे पनि हुनसक्छ, मूल कुरा मान्छे, त्यहाँ नेतृत्व गर्ने मान्छे, जनता केन्द्रित सोच राख्ने मान्छे, जनतालाई भगवान मान्ने मान्छे चाहियो भन्ने न हो। त्यसका निम्ति इमान्दार चाहियो, अर्को सक्षम चाहियो। ती दुइटै कुरा हुनको निम्ति, बन्नको निम्ति त्यस्तो खालको समाजमा कसैलाई त्यस तपाईँको छोरा मान्नुहोस्, छोरी मान्नुहोस् कि अब्बल दर्जाको पढाइ पनि छ, इमान्दार पनि छ, देशको सेवा पनि गर्छु भन्ने भावना पनि छ, त्यसलाई बाबु त राजनीतिमा जा, देश बनाउनु पर्छ भनेर तपाईँले साथ दिनुहुन्छ, मैले साथ दिन्छु, त्यो वातावरण छ। हामीले मेरो छोरा राम्रो छ भने मैले पढ, अमेरिका जा, धेरै कमा, राम्री बुहारी लिएर आउने, राम्रो घर बनाउने बाहेक हामीले केही भनेका छौँ? हामीले चाहना चाहिँ तपाईँको छोराले राम्रो गरिदियोस्, अरू नै नेता बनिदियोस्, मेरो छोरो राम्रो छ भने कमाओस्, अनि डेलिभरी दिने बेलामा चाहिँ त्यो के अरे नपढेको फटा बदमास मान्छेलाई भोट हाल्ने, इमान्दार मान्छेलाई त्यहाँ जाने वातावरण पनि छैन, मैले पनि नपठाउने, अनि त्यसपछि अपेक्षा चाहिँ भगवान्को गर्ने, त्यो जायज छ, त्यो तर्कसङ्गत छ, सङ्गतिपूर्ण छ भन्नु खोजेँ कि मैले।
यस्तो हुन्छ क्या, जस्तो मान्छेको जिन्दगी छोटो छ होइन, अब तपाईँको के भने राष्ट्रको राज्यको जिन्दगी लामो छ, अनि राज्यका राष्ट्रका समस्याहरू लङ टर्ममा जान्छन् होइन।
लामो हुन्छ। ठिक हो।
मान्छेले एउटा छोटो जिन्दगीमा केही चिज गरेर मर्नुपर्ने हुन्छ, त्यसैले मान्छेले अनन्त धैर्यता गर्न सक्दैन होइन। एउटा युग थियो कि मान्छेले सेक्रिफाइस भन्थ्यो, हामी बलिदान त्याग जस्ता शब्दहरू प्रयोग गर्थ्यौँ नि, त्यसका मानकको रूपमा हामी चाहिँ महात्मा गान्धी, नेल्सन मान्डेला, अहिले पनि विश्वमा त्यस्ता नेताहरू अरू पनि थुप्रै थिए होइन।
हामी उहाँहरूको चर्चा गर्छौँ। अब अहिलेको दुनियाँमा त्यो मोडेलको लिडरसिपले कन्टिन्युसली कुनै त्याग गरेर, तपस्या गरेर, धोती लगाएर, जेल बसेर अथवा भोकै हिँडेर चाहिँ आफ्नो योग्यता प्रमाणित गर्न सक्छ त? होइन, त्यो गाह्रो चिज छ क्या।
ठिक छ।
त्यो सुन्नु, म होइन,
होइन, अहिले त्यो आदर्शको र व्यवस्था परिवर्तनको अनि सिद्धान्त आदर्शकै कुरा भन्दा पनि ठिक हो, ठिक हो,
मैले त्यही तपाईँको कुरालाई जोड्नु खोजेँ। अब त्यो हामी आत्तिन्छौँ, अब हामी छोरालाई छोरीलाई राम्रो मान्छेलाई त्यो गर किन भन्दैनौँ, किन गर्दैनौँ भने हामीलाई सँगसँगै के थाहा छ भने उसले त्यो बाटो रोज्यो भने उसको जिन्दगी चाहिँ के हुन्छ त, धेरै राम्रो हुँदैन, धेरै जोखिमपूर्ण छ, चुनौतीपूर्ण छ, दुःख पाउँछ भने आफन्तले, नातागोताले, साथीभाइले, समाजले, मन परेका मान्छेले दुःख पाओस् भन्ने त मानवीय चाहना त
राम्रो हुँदैन। एक पैसा नलिकन जनताको सेवा किन गर्ने, किन त्यस्तो बाटोमा लाग्ने?
हुँदैन, हुँदैन। तर हो हो त्यसो
आफूले सप्लाई गर्नु पर्यो भने त्यसो भन्ने, अनि जो बदमासी गर्ने नचाहिने
अब म आउँदैछु तपाईँको कुरामा। त्यसो हो भने के त अहिलेको लिडरसिप चाहिँ कसरी फुलफिल हुनुपर्ने क्वेसन त्यहाँ आयो नि त। राम्रो मान्छेहरू हिजोको जस्तो गान्धी मान्डेलाको जस्तो अथवा हाम्रै बीपी कोइराला पुष्पलालको जस्तो मोडेलको स्ट्रगल गरेर पनि यो समाजमा स्थापित हुने चान्स छैन, होइन?
इतिहासले देखायो
छैन त म त त्यो बाटो रोज्न त्यो
कति प्रताडित भयो भन्नुहोस् न, इमान्दार राम्रा मान्छेहरू कति प्रताडित भएको इतिहास छ।
हो होइन। त्यसो हुनाले त्यो बाटोबाट लिडरसिप आउँदैन होइन। अब राज्य स्रोत साधन शक्ति सबै अघि भनेको 1000 मान्छेले कब्जा गरेको छ, बाँकी 9% मान्छे तिनीहरूको ताबेदारी गरेर एक प्रकारको मोडर्न स्लेभरी, आधुनिक दासताको रूप युगलाई चाहिँ उनीहरू निरन्तरता दिइरहेछ।
निरन्तरता दिइरहेछ।
अब रह्यो, अब हामी त्योभन्दा तलको यो आम मान्छे, आम आदमी होइन, यो पिपुल जो फर्स्ट हुनु पर्ने हो, जसलाई लास्ट बनाइएको छ, थर्ड बनाइयो नि त यो हाइरार्कीमा त होइन, तेस्रो दर्जाको नागरिक। यो तेस्रो दर्जाको नागरिकलाई कसरी पहिलो दर्जाको नागरिक बनाउने, त्यसको लागि कस्तो मोमेन्टबाट लिडरसिप अगाडि आउन सक्छ भन्ने तपाईँको सरोकार त्यहाँनिर होला।
एकदम एकदम एकदम।
मैले कल्पना गरेको चाहिँ यसमा के हो भने अबको नेतृत्व चाहिँ यो के भन्छ भने यो एउटा गान्धी मान्डेला मोडेलको लामो सङ्घर्ष गरेर लिडरसिप आउन सक्दैन। हेर्नुहोस्, अबको लिडरसिप चाहिँ एउटा के भन्छ नि यो रिले दौड क्या, रिले दौड जस्तो, बुझ्नुभयो नि, प्रोफेसनलिजम होइन, प्रोफेसनलिजम सहितको मान्छेहरू आउनु पर्यो होइन, प्रोफेसनल पोलिटिसियनहरू, करियरिस्ट पोलिटिसियनहरू होइन है, यो अहिलेसम्मका छन् नि हजुर।
कम्पनीको सिइओ जस्तो कि र एकदम एकदम कम्पनीको सिइओ जस्तो हुनु पर्यो, त्यसलाई
हो, उसलाई निश्चित ड्युटी जनताले दिएको हुनु पर्यो, यति समयभित्र तिमीले यति काम गर, अरू बाँकी तिम्रो जिन्दगीसँग हामीहरूलाई मतलब पनि छैन, धोती लगाऊ कि कुर्ता लगाऊ कि प्यान्ट सर्ट लगाऊ हामीलाई मतलब छैन होइन, तर यो
दिनु पर्यो। एकदम एकदम। त्रैमासिक हुन्छ कि
काम तिमीले गरेको हुनु पर्यो।
एक वर्षमा हुन्छ कि अडिट गर्ने सिस्टम हुनु पर्यो, लिगल प्लस अरू अडिट गर्ने कुरा।
हो हो यो काम गर्न सक्यौ भने तिमी अर्को टर्मको लागि पनि लिडरसिप हौ, होइनौ भने तिमी होइनौ भने त दुई टर्मभन्दा चाहिँ कसैलाई दिँदै नदिने कि, दुई टर्मभन्दा बढी लिडरसिप कहीँ पनि कसैलाई, चाहे पार्टीको अध्यक्षमा चाहे मेयरमा, अब प्रधानमन्त्री त हाम्रो संसदीय प्रणालीको छ, यो बडो अप्ठ्यारो छ, यदि प्रत्यक्ष निर्वाचित राष्ट्रपति भएको भए त्यहाँ पनि दुई टर्मभन्दा दिँदै नदिने।
ठिक हो।
एउटा सक्षम मान्छेले उसको राष्ट्रको लागि समाजको लागि केही गर्न चाहन्छ, सक्छ, उसँग क्षमता छ भने उसले 8 वर्षमा पुष्टि, 8 देखि 10 वर्षमा पुष्टि गर्छ, क्षमता छैन भने त्यो जान्छ र अर्को आउँछ।
ठिक हो।
त्यसैले लिडरसिपलाई यसरी अब हामीले एउटा नयाँ प्याटर्नबाट कल्पना गर्नुपर्छ भन्ने मलाई लाग्छ।
र समाज नै हामी अहिले तपाईँले भने 90% जनताले हाम्रो यदि उद्धार खोज्ने हो भने, हाम्रो तारणहार खोज्ने भन्दा पनि हामीले नै हाम्रो उद्धार गर्नुको निम्ति विधिमा विश्वास गर्नु पर्यो, होइन?
हो हो,
अर्को कुरो व्यक्तिलाई विधिभित्र राखेर चलाउने, सिस्टमले चलाउने,
त्यो पनि कन्टिन्युस प्रोसेसमा होइन, आउने जाने आउने जाने, त्यसको एउटा सिस्टम हुनु पर्यो।
त्यही त त्यही त त्यही त सिस्टमले चलाउनु पर्नेमा हामीले आदर्श नेता खोजेका छौँ, भगवान् खोजेका छौँ, तारणहार खोजिरहेछौँ।
हो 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 हो
एउटा नेता आउँछ र देश बनाउँछ भनिरहेछौँ,
हो हो, यो अब यो हेर्नुहोस् न, लोकतन्त्र भनेको हिरोइजम होइन, हिरोइजम हो कि होइन?
राइट? अनि त्यो भएपछि चटक गर्नुपर्ने, नाटक गर्नुपर्ने,
हो, हिरोइजम भन्ने बित्तिकै लोकतन्त्रको विरुद्धमा विरोधी चिन्तन हो क्या।
त्यो तानाशाह खोज्या हो,
पपुलिजम र हिरोइजम भन्ने जुन अहिले जुन त्यहाँ धारणाहरू बलियो हुँदै गएको छ र हाम्रो समाजमा पनि अहिले जस्तो म सुन्छु कि हर्कले पार्टी खोल्ने रे, बालेन शाहले पार्टी खोल्ने रे, कुलमानले पार्टी खोल्ने रे, राजेश हमालले पार्टी खोल्ने रे, दुर्गा प्रसाईले पार्टी खोल्ने रे, होइन?
खोजेको तानाशाह हो त्यो। दुर्गा प्रसाईले हिजो खोल्छु भन्नुभयो,
हरेक मान्छेलाई समाजमा कुनै खास कारणले थोरै पपुलर हुने बित्तिकै के लागिरहेछ त, म नै यो देशको तारणहार हो, म नै यो देशलाई मुक्ति दिन सक्छु, भगवान हो भन्ने जुन भ्रम सिर्जना भएको छ नि, यो चाहिँ अर्को फेजको पतन हो क्या लोकतन्त्रको, बुझ्नुभयो नि?
पार्टी खोल्नुहोस्, भगवान हो। भने हाम्रो बोधमा कहाँ समस्या छ भन्ने कुराको उदाहरण हो।
अरू हो, किनभने डेमोक्रेसी भनेको जहिले पनि इन्स्टिट्युसनलिजममा आधारित हुन्छ, संस्थावाद र संस्थागत विकास प्रक्रिया र लिडरसिप भनेको चाहिँ संस्थाभन्दा जहिले पनि सानो कुरा हो। लिडरसिपको काम के मात्रै हुन्छ भने संस्थाको एउटा स्थापित विधि पद्धतिलाई उसले आफू भएको अवधिमा रेगुलेट गरेर परिणाम दिनुपर्छ र आफ्नो कर्तव्य दायित्व पुरा हुने बित्तिकै ऊ के हुनुपर्छ त त्यहाँबाट गुमनाम भएर हराएर जानुपर्छ।
ठिक हो।
तर संस्था चाहिँ के हुनुपर्छ त अगाडि बढेको बढे बढेको बढे हुनुपर्छ। हामीलाई वीर अस्पतालमा को डक्टर छ भन्ने हामी नाम जानेर सक्दैनौँ नि। हामीलाई के विश्वास हुनु पर्यो भने वीर अस्पताल एउटा राम्रै डक्टर छन् भन्ने र त्यहाँ राम्रै डक्टर हुनु पनि पर्यो र फलानै मान्छे त्यहाँ डक्टर छ भने चाहिँ त्यो राम्रो हो, नभए होइन भन्ने होइन नि।
त्यहाँ राम्रै डक्टर छन् भन्ने विश्वास हुनु पनि पर्यो। ठिक हो।
राम्रा डक्टरहरूको कन्टिन्युस एउटा रेगुलर उत्पादन हुनु पर्यो नि। राजनीतिमा पनि सेम त्यही हो। पार्टी यो फलानु पार्टी भनिसकेपछि यो पार्टीले यति गति चाहिँ छाड्दैन भन्ने हामी जनतालाई नागरिक पद्धति र लिडरसिपको एउटा कन्टिन्युटी छ भन्ने हुनु पर्यो।
भन्ने, किनभने त्यहाँ त्यस्तो खालको पद्धति र अभ्यासको विकास।
अब हामी कहाँ त अहिले हिरो खोज्दै हिँडेका छन् मान्छेहरूलाई यो संस्थागत विकास विधि पद्धति
हिरो खोज्ने क्रममा चाहिँ उसले जहिले पनि के भन्यो भने चल्ला टिप्न पाइन्छ भन्ने मात्रै खोज्ने भयो। मौका परस्त पाखण्डीहरूको मूलत
होइन। हिरो भन्ने बित्तिकै एउटा कन्सेप्ट के आउँछ त त्यहाँ भने, अब हिरो भन्ने बित्तिकै त तपाईँले अननेचुरल पावर हुनु पर्यो तपाईँसँग।
हिरोको नाममा
किनभने एकजनाले हिरो भन्नाले हाम्रो समाजले बुझ्ने के त भन्दा एकजनाले फाइट खेलेर 10वटा गुन्डा या 100वटा गुन्डालाई पछार्नु पर्यो, त्यो नेचुरल कुरा हो त, त्यो त कृत्रिम कुरा हो, नाटकीय कुरा हो, ड्रामाटिक कुरा हो।
त्यही त, त्यही त। अहिले एउटा व्यक्ति आउँछ यी भ्रष्ट नेतालाई अहिले भएको त्यही त, त्यही त।
अनि उसँग त्यो क्षमता कसरी हुन्छ? त्यो क्षमता त कि नाटकमा हुन्छ कि सिनेमामा हुन्छ, रियल लाइफमा त त्यो कोहीसँग हुँदै हुँदैन। ल कसैले देखाओस् न त टुडी खेलमा 100जना मुस्टन्ड गुन्डासँग चाहिँ एउटा बालेनले या हर्कले या कुलमानले फाइट खेलेर देखाओस् अनि पत्याउला कि ऊ हिरो हो। तर हिरो रियल लाइफ होइन।
अपेक्षा पनि अहिले पनि उदाहरण हेर्ने हो भने यदि बालेनले पार्टी खोल्यो भने उनले यी सारा फेरि भ्रष्ट पनि यी सारा मान्छे भ्रष्ट छन् भन्ने परेको छ, पारिएको छ। हामीले पनि जति जे हो त्यो तथ्यपरक भएर भन्नुभन्दा सबै भ्रष्ट भन्दा सबै चोर भन्दा मजा मान्ने समाज भइसक्यो र तिनीहरू आउँछन् र सबैलाई जेल भर्नुपर्छ अनि देश उद्धार हुन्छ। कोही ल मानौ यी पार्टीहरूको साटो अर्को पार्टी आयो, जेल हाले पनि नहाले पनि देश बनाउने कसरी भन्ने कसैलाई मतलब छैन।
यस्तो हुन्छ नि, देश बनाउने भन्ने कुरा त्यति सजिलो पनि अब रहेन होइन। यसमा चाहिँ थुप्रै चिजको संयोजन चाहिन्छ र अरू सबै काम गर्न तपाईँले पत्रकारिता गर्न पनि केही पढेको, अभ्यास गरेको, सिकेको हुनुहोला। तपाईँले कुनै अफिसको कुनै सामान्य जागिरमा छिर्न पनि लोकसेवा दिएको हुनुहोला। संसारका अरू सबै काममा क्षमता, योग्यता, निश्चित ज्ञान, अनुभवहरू चाहिने र राजनीतिमा मात्रै नचाहिने भन्ने कुरा चाहिँ त्यो हुँदैन, रियल लाइफमा हुँदैन क्या।
एकदम एकदम सही कुरा,
सैद्धान्तिक रूपमा त हामी कसैको अधिकारलाई कुण्ठित गर्न सक्दैनौँ।
सक्दैन।
जो आए पनि भयो राजनीतिमा, जसले जिते पनि भयो, सबैको अधिकार छ, त्यो मान्ने भइयो होइन। तर वास्तविक जीवनमा यसका के हो भने कम्तीमा अहिलेको विश्व कसरी चलिरहेछ, यसको भूराजनीति के हो, यसको आर्थिक नियम के हो, यसको मोनिटारी सिस्टमहरूमा आइरहेका परिवर्तनहरू के हुन्, रोजगार र उद्योग धन्दामा आइरहेका विकास क्रमहरू के हुन् होइन, प्रशासनिक प्रक्रिया र चुस्त स्मार्ट गभर्मेन्ट अब कसरी सम्भव छ, ट्याक्सेसनमा अब के गर्नुपर्छ, ट्याक्स कसरी कटौती गर्नुपर्छ र जनतालाई कसरी सहज बनाउनुपर्छ र जनतालाई जति आर्थिक सहजता दियो त्यति राजस्व कसरी बढ्छ होइन।
ठिक हो।
यस्ता थुप्रै आइडियाजहरूको, म्यानेजरियल आइडियाजहरूको तपाईँले चाहिँ एउटा चाहिँ प्याकेज, एउटा सेट बनाउन सक्नुपर्छ। जोसँग त्यो सेट छ त्यो लिडरसिपले देशलाई अगाडि बढाउन सक्छ होइन।
सक्छ।
र त्यसमा प्लस एउटा इमान्दारिता उसको हुनु पर्यो होइन।
एकदम एकदम एकदम। तर एउटा मान्छेले मात्रै भन्दा पनि टिम चाहियो होइन, टिम चाहियो, सक्षम, इमान्दार, जनताप्रति प्रतिबद्ध।
त्यो टिम हुनु पर्यो, त्यस्तो मोडालिटीको टिम चाहियो होइन। र प्रतिबद्ध मान्छेहरूको टिम छ भने
अब त्यसमा योगदान दिने बेलामा खराब मान्छेहरूको पठाएर योगदान दिने
हो। अब यस्तो टिम देशमा छ कि छैन, यस्तो टिम बन्छ कि बन्दैन भनेर मतदाता आम नागरिकले पनि खोज्नु पर्यो नि त।
हो। यो खोजौँ न अलिकति यसमा तपाईँलाई लागेको अहिले मान्छेहरूलाई धेरै लागेको छ बालेन आयो भने तारणहरूको काम गर्छन् भन्ने धेरै मान्छेलाई विश्वास छ।
हजुर हजुर हजुर।
रविजीलाई भगवानै भन्न थालिसकेका छन् होइन। रविजी अहिले जेलमा पर्नु भएको छ, बाहिर निस्किसकेपछि सब चट हुन्छ, चेट पनि पार्छन् चट पनि पार्छन्। अहिले भएका नेताहरूलाई पनि चैत पारिदिन्छन् र यो भएका सारा समस्याहरू चट पारिदिन्छन्, समाधान गरिदिन्छन् भन्ने जति परेको छ त्यो उहाँले एउटा व्यक्तिले गरेर हुने अथवा उहाँको टिम कस्तो छ, उहाँहरूको टिममा गएका मान्छेहरू काङ्ग्रेस, एमाले लगायतका अरू माओवादीमा ठाउँ नपाएर गएका मौका परस्तहरू छन् भन्ने टिप्पणी पनि छ। त्यो टिम लिएर अहिले भएको समस्याहरू जे भनिएको छ, देश चाहिँ खत्तम भयो भनिएको छ, समाधानको त्यो विकल्प एउटा विकल्पमा त्यहाँ अलिकति मात्रै समय दिउँ न त्यसमा।
यस्तो छ, म चाहिँ हिरोइजममा पपुलिजममा विश्वास नगर्ने मान्छे होइन।
त्यहाँको एकदम तथ्यपरक त्यहाँ के अवस्था छ त्यसले दिन्छ या दिँदैन।
हो, अब सुन्नु न, कुनमा, रासोपामा कि अरूमा, सबैमा होइन?
रासोपामा, रासोपा र रविजीको नेतृत्वमा देशको समस्या समाधान गर्ने क्षमता देखिनुहुन्छ कि देखाउन्न?
होइन, रासोपाको बारेमा चाहिँ मेरो अनुमान के, मेरो विश्लेषण के हो भने, मैले सुरुमा यो पार्टीको उदय हुँदाखेरि अलिकति आशावादी भएर थोरै रुझान राखेर मैले बेला बेला पक्षमा पनि कुरा गरेको, लेखिदिएको र चुनावको बेला साथीहरूले हामीले बोलेको कुरा भनेर नै हो।
पक्षमा पनि कुरा गर्नुभयो तपाईँले, कुरा गर्नु हो। विकल्पमा जानुपर्छ भने तपाईँ पक्षपाती नै हो। हो
त्यसैले साथीहरूले कहिलेकाहीँ चाहिँ यो पूर्वाग्रही भएर यसले भन्यो यहाँ त्यहाँ पनि भन्ला नि, त्यो बिल्कुलै होइन, होइन।
होइन, आशा थियो।
तर उहाँहरूले चुनावपछि जुन क्यारेक्टर देखाउनु भयो नि, त्यो क्यारेक्टरबाट नेपालको समस्या समाधान हुन्छ भन्ने अब म एक इन्च पनि विश्वास गर्दिनँ, एक इन्च पनि विश्वास गर्दिनँ।
के गर्छ त? ल विश्वास नगर्ने भने विश्वास गरियो भने हुन्छ कि?
हजुर, किन? हजुर होइन, विश्वास गर्यो भने नेपाल एउटा अर्को बुमऱ्याङ हुन्छ, 5-10 वर्ष अरू देशको समय खेर जान्छ र जनताले मतदाताले थाहा पाउने बेलासम्ममा देशमा अर्को ठुलो कुनै अनिष्ट भइसक्छ।
विश्वास गरियो
जसरी 35 वर्ष खेर गयो
नयाँ नयाँ चल्ला टिप्ने चिल नै फेरि नयाँ हो भन्ने तपाईँको मेरो अगाडिको बिम्बको हिसाबले।
होइन। मलाई के भने चाहिँ कुनै पनि मोरल भ्यालु नभएको, नैतिक मापदण्ड नभएको मान्छेले होइन राष्ट्रको उन्नति गराउँछ भन्ने मलाई विश्वासै लाग्दैन क्या, होइन।
ल ठिक छ, अब अरू अरू विकल्पमा जाउँ त।
हजुर।
जस्तै बालेनजीका बारेमा कुरा चलिराखेको छ हाम्रो, अब होइन यो पुरानो व्यवस्था त काम नलाग्ने भनेर यो अहिलेको व्यवस्था काम नलाग्ने नयाँ बनेर पुरानो व्यवस्थामा जानुपर्छ, राजा फर्काउनुपर्छ भन्ने पनि एउटा विकल्प छ। प्रसाईजीले पार्टी खोल्दै हुनुहुन्छ होइन, अब राप्रपा छँदैछ, राप्रपाका प्रति पनि आकर्षण, नयाँ पुस्ताहरू पनि राजाको पालामा गजब थियो भनेर दिनका दिन सामाजिक सञ्जालमा हाल्नेहरूको सङ्ख्या राम्रै देखिएको अवस्था छ। अनि यो नयाँहरू विशेष गरेर बालेनसँग आकर्षण हुने पनि छ। अब रविजी हुँदैन भनेदेखि ठिकै छ, उहाँको के के मुद्दा पऱ्यो भने बालेन हुन्छ नि त भन्ने यो जे मनोदशा छ हाम्रो, यो नभए त्यो, त्यो नभए त्यो भन्ने
यस्तो देखिन्छ कि यसमा राजुजी, यो अहिले मैले बोलेर तपाईँले बोलेर मात्रै यो नेपाली समाजबाट अहिले यो रोग चाहिँ हट्नेवाला छैन।
हट्दैन। यो
यो पनि एउटा नयाँ चरणको रोग हो र यसले पनि एउटा स्टेज लिन्छ।
असाध्य।
यसले कति लिन्छ, जस्तो हामीहरूले काङ्ग्रेस कम्युनिस्टमै विश्वास गरेर त करिब एमाले र काङ्ग्रेसमा भनौँ न 46 सालपछि 56 सालसम्म करिब 10 वर्ष बितायौँ। त्यसपछि नयाँ भनेर माओवादी र मधेसी जनअधिकार फोरम आए, उनीहरू आइसकेपछि काङ्ग्रेस एमाले सुध्रिन्छन् र देश नयाँ ट्र्याकमा जान्छ भन्यौँ, त्यो आखिरी त्यो भएन नि त होइन, अहिलेसम्मै भइरहेको छैन भने यो अर्को थर्ड फेजको क्यान्सर हो यो, बुझ्नुभयो नि। यो हिरोइजम पपुलिजम भनेको चाहिँ यो थर्ड फेजको क्यान्सर हो, यो झन् खतरनाक हुन्छ।
भनेपछि तर यसले
यसले दिन परिणाम दिन्छ नि, त्यो परिणाम हेरेपछि मान्छेहरू एकपल्ट रुन्छन्, मलाई त्यस्तो लाग्छ।
है
किनभने संसारमा आज जति पनि राष्ट्रहरू निर्माण भएका छन्, राष्ट्रहरूले एउटा गति पक्रेका छन्, उन्नति गरेका छन्, त्यसको एउटा निश्चित एउटा सिस्टम छ क्या, त्यो एउटा इनहेरेन्ट त्यसको एउटा क्यारेक्टर छ, त्यो क्यारेक्टर, त्यसको टिम छ, त्यसको स्टाइल छ, त्यसको वर्किङ स्टाइल छ, त्यसको कपासिटीको लेभल छ, त्यसको अन्डरस्ट्यान्डिङको लेभल छ होइन। त्यो सारा चिजले त्यो रिजल्ट चाहिँ दिएको हो, त्यो रातारात कसैले त्यो भएको होइन, होइन। र त्यसैले जस्तो अमेरिकाको एउटा इक्जाम्पलबाट भनौँ कि अमेरिकाको आधुनिक इतिहासमा सायद मेरो विचारमा तपाईँको के भन्दाखेरि जर्ज वासिङटन, जेफरसन र हाम्रो लिङ्कनपछि सबैभन्दा ठुलो योगदान चाहिँ रुजवेल्टले गरेका थिए होइन। रुजवेल्टले मात्रै अमेरिकाको हिस्ट्रीको यस्तो राष्ट्रपति हो जसले 4 चोटि चुनाव जिते र जसको कारणले गर्दा अमेरिकाको संविधान संशोधन गरेर दुईपल्टभन्दा उठ्न पाइँदैन बनाइयो।
भन्ने बनाइयो।
त्यो मान्छेले, मैले को उदाहरण किन भने त्यो मान्छेले त्यो देशको लागि त्यति लोकप्रिय पनि थियो र योगदान पनि गर्यो, न्युज डिलदेखि लिएर होइन।
तर धेरै हुनु हुँदैन भनेर वाक्क पनि बनायो,
तर धेरै हुनु हुँदैन रहेछ भनेर वाक्क बनाएर संविधान संशोधन गर्ने बनायो, हो कि होइन?
परिस्थिति पर्यो। ठिक हो, ठिक हो, ठिक हो।
भनिसकेपछि के हुन्छ भने म लिडरसिपको डाइनामिजम होइन, लिडरसिप डाइनामिजम भन्नाले चाहिँ त्यसको एउटा कन्टिन्युटी, त्यसको एउटा प्रोसेस, त्यसको एउटा संस्थागत प्रक्रिया होइन, र मान्छेको अनुहारमा पनि अलिक छिटो छिटो परिवर्तन, मान्छेको अनुहारमा पनि छिटो छिटो परिवर्तन चाहिन्छ। हेर्नुहोस्, मेरो सिद्धान्तमा त 8 वर्षभन्दा बढी कोही पनि मान्छे मूल नेतृत्वमा बस्नु हुँदैन।
राजनीतिमै नरहने गरेर
10 वर्ष पनि धेर हो। हाम्रो यो 5-5 वर्ष अहिले हाम्रो संविधानले जुन हरेक कुराको 5 वर्ष राखेको छ नि, मेरो त आह्वान छ कि यो 5 वर्ष हटाइदिउँ र यसलाई 4 वर्ष बनाऊँ, होइन?
भयो त्यो ठिक हो।
यो
तपाईँले अर्को ढङ्गको सुझाव दिने हो भने पुराना दलहरूलाई अब दलीय व्यवस्थामा दल हुनुहुँदैन, दलै परिवर्तन गर्नुपर्छ, नयाँ दल आयो भने मात्रै ठिक हुन्छ भन्ने कुरा भन्दा पनि पुरानै दल छन् भने पनि नयाँ नेता ल्याउने, पुरानो लेयर पुरानाहरूलाई राख्ने, त्यसलाई डुङडुङ गनाउने अथवा त्यो चाहिँ पोखरीलाई निकास नदिने जुन परिस्थिति बनाइराखेका छन् र त्यसलाई एउटा गनाउने पोखरी जस्तो बनाइरहेछन्, त्यसबाट निकास दिने खालको परिस्थिति बनाउन सक्ने सम्भाव्यता र त्यसका निम्ति सुझाव के हुनसक्छ?
अब हेर्नुहोस्, अहिले यो नयाँ दल र पुरानो दल भन्ने त बहसै सिद्धियो।
सम्भाव्यता र सुझाव।
नयाँ हुँदैमा राम्रो हुँदैन भन्ने पुष्टि भयो र पुरानो हुँदैमा निकास दिँदैन भन्ने पनि पुष्टि नै छ, होइन?
होइन।
पुरानोले काम गरिरहेको छैन भन्ने पनि पुष्टि छ, नयाँले पनि हुँदैन, नयाँ मात्रै भएर पनि हुँदैन भन्ने पनि पुष्टि भयो। अब बहस के को त त्यसो भए? नयाँ र पुरानोको त रहेन।
इफिसियन्ट हुनु पर्यो, वर्केबल
अब एउटा सक्षम होइन, एउटा क्वालिटीको कुरा आयो नि। अब पुरानो भए पनि क्वालिटी छ भने ठिक छ, गुण भएन होइन।
हो, गुणवत्ता हुनु पर्यो, भगवत्ता खोजेर भएन।
क्वालिटी छ भने पुरानो भए पनि हुन्छ, क्वालिटी छैन भने पुरानोले नयाँ भए पनि हुँदैन। भनेपछि अब क्वालिटीको मापन चाहिँ कसरी गर्ने त भन्दाखेरि नेतृत्वको परिवर्तन पुराना पार्टीहरूमा अत्यावश्यक भइसक्यो। अहिलेको बेसिकल्ली यो तिनवटा नेताहरू छन् नि, तिनवटा पार्टी र तिनवटा नेता। हुन त यो हाम्रो एउटा अलि उनीहरू ठुलो भएकोले हो, यो अहिले भइरहेको अरू नेता छन् नि तिनवटा पछिका, उपेन्द्र यादव, अशोक राई, सीके राउत जस्ता होइन, यी पनि कुनै गतिला चाहिँ होइनन्, तिनै तिनवटाका होइन वरिपरि घुम्ने, उनीहरू प्रधानमन्त्रीका दावेदार हुन्, यिनीहरू उप प्रधानमन्त्री र एक दुई थान मन्त्रीका दावेदार हुन्, यिनीहरूको पनि क्यारेक्टर चाहिँ फरक होइन।
सक्सेसर।
तर पनि अहिले जुन तिनवटा नेता, तिनवटा पार्टी र उनीहरूको सेटेलाइट पार्टीहरूको अरू लिडरहरूले यो 15-20 वर्षदेखि जुन क्यारेक्टर बनाएका छन्, योलाई चाहिँ भत्काउन् हरेक पार्टीको उनीहरूकै पार्टीभित्रकोले। मेरो एउटा आग्रह के छ भने, जबरजस्त आग्रह र खुल्ला खुलेआम भनाइ के छ भने, हरेक पार्टीभित्र अब महाधिवेशन हुँदाखेरि नेतृत्व परिवर्तनको विद्रोह गर, जबरजस्त विद्रोह गर।
जबरजस्त आग्रह, विद्रोह जरुरी छ।
कम्तीमा काङ्ग्रेसमा त आउनु पर्यो, कम्युनिस्टहरूमा त आउन गाह्रो छ फेरि नयाँ, किन कम्युनिस्ट पार्टीहरूको क्यारेक्टरै
तर अरूलाई लतार्न पनि त्यहाँ परिवर्तन भन्यो।
काङ्ग्रेसमा मात्रै आयो भने पनि अरूलाई जबरजस्त प्रभाव पर्छ। त्यसैले एउटा पुराना पार्टीहरूको नेतृत्व परिवर्तन होस्, अर्को यो नयाँ र वैकल्पिक पार्टीहरू चाहिन्छ जुन लोकतन्त्रको ग्याप छ भनेर हामीले भन्यौँ नि, त्यस्तो एउटा हामी संस्थागत पार्टी निर्माणको प्रयास पनि गरौँ नागरिक तहबाट। यो पपुलिस्ट भएर हिरो खोजेर होइन कि
तर अन्त काम नपाएका, अन्त मौका नपाएका ती मान्छे जम्मा भएर सराप्न, सरापे भन्छौँ नि हामी, सराप्नमा एकदम विज्ञता हासिल गरेका।
त्यस्तोबाट होइन, होइन होइन, परिकल्पना सहितको क्या, पुरानालाई धेरै गाली गरेर पनि केही हुन्न भन्ने बुझियो भने एउटा परिकल्पना सहितको, प्रस्तावना सहितको, भविष्यको योजना सहितको, दृष्टिकोण सहितको, विचारधारा सहितको र नैतिक मूल्य प्रणालीलाई अँगालेको मापदण्डमा बस्ने र चाहिँ अन्तिम तत्त्व भनेको इमान्दारिता पनि भएको
यसका निम्ति जनदबाब चाहियो, जनताको सहभागिता पनि चाहियो।
त्यस्तो एउटा टिम बनाऊँ, त्यस्तो एउटा टिम बनाऊँ र त्यो नागरिक स्तरबाटै बनाऊँ भनेर हामीले त एउटा पिपुल फर्स्ट भन्ने मुभमेन्ट नै गर्छौँ अहिले है।
ठिक हो, ठिक हो, ठिक छ। हस् हस्, कार्यक्रमलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक डम्बर खतिवडा। आजको सिधा प्रश्न यति नै। खबरभित्रको खबरका निम्ति हेर्दै गर्नुहोला एभिन्युज खबर। नमस्कार।